यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तव वेदै सङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल लुपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरिं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यति कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्ञेश तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजनले चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन। ब्राह्मणहरूले हे पापिनी, तँ साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्थामा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्थादेखि हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ सुन। दयाकी खानी स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्मा हत्यादि पाप गरेको भए पनि नाश होला। यस कारणले स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनी शाली नदीमा गइन्। तर शाली नदी सुक्दै गइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख डले झैँ भुइँमा मूर्छा परिरहन ठुलो दुःख पाई 5 वर्षसम्म शाली नदीमा रहिरहन। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ्य दिई भालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिकमा घस्रँदै गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, केही खान दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनै गुन्दछिन्, मैले अरू पाप त केही गरेको थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुकी थुथु गरी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्न लाग्दा मेनादेखि खसी परिरहेकी छु। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गरेछ भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि उसै भने स्वस्थानी ठुली देवी रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्, अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सराहरूसित गई भन्न लागिन, हे अप्सराहरू हो, स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के के गर्नु पर्दछ त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकपक्त रही एकचित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके स्वस्थानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, थरी थरी सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड रक्तचन्दन फुलमाला पहिराउनु, धूपदीप नैवेद्य फल फुल कस्तुरी मेवा मिष्टान्न वस्त्र र भेडी चढाउनु, एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु, उनै 7800का सबैबाट आठ आठ गनी झिकी आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दरिद्रको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एकभक्त रही सधैँ मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्न लागिन। स्वस्थानी परमेश्वरीलाई मनले सम्झिँदैन। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य देह हुँदै गयो। एक महिना पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् अप्सराहरूसित गई, हे अप्सराहरू, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एकभक्त रही नित्य मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्दैछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन। स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भने। अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन। त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफ्ना साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य पात्रले स्तुति गर्न लागिन। हे ईश्वरी, अघि मैले अहङ्कार गरी तपाईँलाई तरह तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी तपाईँ यति तपाईँलाई कोटी कोटी नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु, संहारकर्ता रुद्र भई एक मूर्ति तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहाभूत र तीर्थव्रत दान धर्म।
पनि तपाईँ, सत्व रज र तम पनि त्रिगुण सहित तपाईँ, निरञ्जन निराकार साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, अनाथ कि नाथ, मृत्यु कि मृत्यु, शक्ति रूप पनि तपाईँ, विश्वभर मूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक जननी तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म स्त्री जातिले कसरी सकुनी? म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्धे दिन सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनेर स्वर्गतिर जाँदा भए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तिरमा तृणको कुटी बनाई स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेन। उज्यालो भयो र शाली नदीमा गई स्नान गरी अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइन 100 रोटी आफूले फलाहार गरिन्। स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भयो। अघिभन्दा पनि झन राम्रो शरीर भयो। त्यो देखि मनमा आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशो अध्याय। उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालय श्री मान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतो पर्जन्ये पृथिवी सस्यशालिनी देशोयञ्चो क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषारहार धवला या शुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतो शङ्कर प्रभृति वृद्धिवै सदा पण्डिता सामं पातु सरस्वती भगवती निश्चयस्य जाड्यपः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।